दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। मर्निङ मिक्स अन्तर्गत अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। यही क्रममा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुहुने व्यक्तित्वहरूसँग सम्बन्धित विषयसँग सम्बन्धित भएर हामी कुराकानी गरिराखेका हुन्छौँ। आजको बिहानीमा हामीले निम्त्याएका छौँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका कार्यालय प्रमुख कृष्ण पौडेल सरलाई। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु, त्यसपछि थप विषयमा हामी संवाद गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
भर्खर दसैँ सकिएको छ, तपाईँहरूको कार्यालयको अलि बढी चाहिँ सक्रियता यही पर्वका बेला अलि बढी देखिन्छ।
हजुर,
यो अनुगमनको सन्दर्भलाई लिएर कुरा गर्दैछु। अब तिहार नजिकै छ, कस्ता योजनामा तपाईँहरू टेकेर अगाडि बढिराख्नु भएको छ?
हामीले चाहिँ बजार अनुगमन चाहिँ हामीले खास पर्व केन्द्रित भन्दा पनि नियमित नै हुन्छ हाम्रो बजार अनुगमन।
भन्दाखेरि चाहिँ नियमित भन्छौँ हामी, तर रिजल्ट देखिने बेला चाहिँ पर्व केन्द्रित देखिन्छ।
पर्व केन्द्रित चाहिँ पनि गर्नुपर्ने हुन्छ, किनभने पर्वको बेलामा सबै उपभोक्ताहरूले खरिद गर्ने, राम्रो खाने, राम्रो लगाउने लगायतका कुराहरू वर्षदिन कमाएको चाहिँ धेरैजसो आम्दानी त्यति बेला खर्च गर्ने भएको हुनाले बजारमा चहल पहल बढी हुन्छ र त्यो बेला उपभोक्ता ठगिन सक्ने सम्भावना पनि बढी भएको हुनाले त्यति बेला चाहिँ बजार अनुगमनलाई पनि अलि प्रभावकारी रूपमा अलि बढी मात्रामा लगाउनु पर्ने चाहिँ आवश्यकता हुन्छ।
सशक्त ढङ्गले भन्नुपर्ने
र त्यो अवस्थामा जस्तो स्थानीय तह, हामी मात्र नभएर स्थानीय तह, जिल्ला प्रशासन लगायतका अरू पनि निकायहरूले पनि त्यो बेलामा चाहिँ अनुगमनलाई प्राथमिकता दिने भएको हुनाले पर्वको बेलामा बढी हुनु स्वाभाविक पनि हो।
त्यसै देखियो बढी, होइन त? अब उपभोक्ता अधिकारका कुराहरू हामी धेरै नै गर्छौँ। अधिकारवादी सङ्घ संस्थाहरू पनि छन् जसले उपभोक्ता अधिकारको क्षेत्रलाई अलि बढी वकालतको विषय बनाइराखेका हुन्छन्। यो उपभोक्ता अधिकार हक हित संरक्षणका सवालमा हामी बहस गरिरहँदा, कुराकानी गरिरहँदा कतिको सुनिश्चितता भएको देखिन्छ नेपाली बजारमा उपभोक्ताहरूको अधिकार चाहिँ?
उपभोक्ताको जस्तो अधिकार चाहिँ भन्नाले गुणस्तरीय वस्तु तथा सेवा, वस्तु तथा सेवा प्राप्त गर्न पाउनु चाहिँ उपभोक्ताको हक हो भनेर संविधानमै, नेपालको संविधानमा व्यवस्था गरिएको छ।
वस्तुको पहुँचमा चाहिँ कस्तो देखिन्छ
संविधानमै उपभोक्ताको हकको व्यवस्था हुनु एउटा चाहिँ सकारात्मक पाटो हो र त्यसलाई कार्यान्वयन गर्नको लागि वाणिज्य विभाग, नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभाग अनि अहिले स्थानीय तह, प्रदेश सरकार लगायतका चाहिँ विषयगत कार्यालयहरू, विभागहरू को पनि व्यवस्था भएको र यस सन्दर्भमा उपभोक्तालाई सचेत गराउने सन्दर्भमा विभिन्न क्रियाकलापहरू पनि नेपाल सरकार अनि जस्तो उपभोक्तावादी सङ्घ संस्था भन्नुभयो उहाँहरूले पनि सञ्चालन गर्नुभएको हुन्छ र सञ्चारकर्मी हरूबाट पनि भएको छ र यो पर्याप्त भएको छ भन्ने चाहिँ छैन।
भनेको कार्यान्वयनको अवस्थामा त्यति चित्तबुद्ध छैन।
कारण सुधार भइरहेको छ।
ओके, अब अघि तपाईँले नियमित प्रक्रिया भन्नुभयो, यस आर्थिक वर्षमा कति अनुगमन भए कार्यालयका तर्फबाट भन्ने तथ्याङ्क अहिले ठ्याक्कै हामी प्राप्त गर्न सक्छौँ?
गत आर्थिक वर्षमा हाम्रो 543 व्यवसायको अनुगमन हामीले हाम्रो कार्यालयले गरेका थियौँ। यसमा हाम्रो कार्यालय मात्र नभएर संयुक्त रूपमा गर्दाखेरि अरू कार्यालय पनि समावेश भएको अवस्था छ। र 543 मध्ये 415 व्यवसाय चाहिँ हाम्रो यो बाँके जिल्लामा र 251 व्यवसाय त्यो मध्ये नेपालगञ्ज उपमहानगरपालिकाभित्र गरेका थियौँ। स्वाभाविक रूपमा नेपालगञ्ज उपमहानगरपालिकाभित्र हाम्रो कार्यालय पनि रहेको र व्यवसाय पनि जस्तो यहाँबाट चाहिँ अन्य जिल्लामा जाने सामान समेत यहीँबाट जाने भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिकामा बढी हुनु चाहिँ स्वाभाविक पनि थियो भन्ने हामीलाई लागेको छ।
त्यसो भन्दाखेरि फेरि अलि बाहिरपट्टि पनि त उपभोक्ता छन् अथवा त्यहाँ पनि त म्याद नागेका खाद्यवस्तुहरू हुन सक्दछन् जो यहाँबाट गएका छन्, त्यस ठाउँको अनुगमन गर्नुपर्छ कि पर्दैन भनेर प्रश्न चाहिँ आउला नि फेरि।
नै त्यही त हामीले अनुगमन गरेको छ व्यवसायको मात्राको हिसाबमा।
के चाहिँ देखिन्छ सर अनुगमनमा? अब यो मै माग्नु ढुङ्ग्रो लुकाउनु के गराइ भयो होइन, के के देखिन्छ एकदम खुलस्त रूपमा भनिदिनुहोस् त। किन यो मान्छेहरू पटक पटक तपाईँहरू अनुगमनमा गइरहनुहुन्छ, त्यही पसलमा फेरि दोहोऱ्याएर अर्को वर्ष जानुहुन्छ, तर त्यो प्रवृत्ति चाहिँ सधैँ दोहोरिरहन्छ जसरी तपाईँको अनुगमन दोहोरिन्छ?
व्यवसाय यो अनुगमन भनेको अब एकचोटि अनुगमन गरेर सिद्धिने कुरा होइन।
अपराध चाहिँ भइरहन्छ समाजमा, त्यस्तै यो उपभोक्ताको ठगीका घटनाहरू पनि भइरहन्छन्। त्यसलाई अनुगमन गरेर सचेतना बढाएर त्यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास चाहिँ हो यो बजार अनुगमन भनेको। विशेष गरेर हामीले कस्ता प्रवृत्तिहरू देखिए भन्दाखेरि राम्रो किसिमले बिल लिन दिने गर्ने राम्रो किसिमको व्यवसायहरू पनि नभेटिएका होइनन्। हामीले अनुगमन गर्दा त्यस्ता पनि भेटिएका छन्। जस्तो हामीले गत आर्थिक वर्षमा कारवाही गरेको अवस्थामा हेर्दाखेरि जस्तो पानी
उद्योगसँग सम्बन्धित
उत्पादन गर्ने, प्रशोधित पानी उत्पादन गर्नेले गुणस्तरहीन पानी उत्पादन गरेको, अनि त्यस्तै नापतौलमा चाहिँ एक लिटर तेल हो भनेर त्यसमा 1 लिटर पुरा नभएको चाहिँ प्याकेजिङ गरेर बिक्री गरेको, अनि चाहिँ बढी मूल्यमा चाहिँ यो कोभिडको बेलामा औषधि, सेनिटाइजर जस्ता वस्तुहरू बढी मूल्यमा बिक्री गरेको, अनि बिल लिने दिने नगरेको, बिल नदिएको, बिल खरिद बिल नराखेको, त्यस्तो खालको, अनि व्यवसाय दर्ता मूल्य सूची नराखेका यस्ता यस्ता व्यवसायहरू, अनि एक्सपायर्ड वस्तुहरू जस्तो कस्तोसम्म भेटाइयो भने सेनिटाइजर, एक्सपायर्ड सेनिटाइजरलाई त्यसलाई मेटाएर बिक्री गरेको, त्यो डेट मेटाएर बिक्री गरेको सम्भव हामीले भेटायौँ।
गडबड गरिदिने,
त्यस्तोलाई चाहिँ हामीले सुधार गर्नलाई, सुधारको लागि चाहिँ हामीले उहाँहरूलाई
सुझाव दिने सुधार गर्ने मात्रै हुन्छ कि अरू पनि थप कारबाहीहरू भए
कारवाही हामीले तत्काल जरिवाना समेत गर्ने चाहिँ प्रावधान छ।
प्रावधान त रह्यो कि, तर यो अनुगमनका सन्दर्भमा तपाईँहरूले भेटाउनुभएका ती त्रुटिहरूमाथि खालि सुझाव दिएर छोड्ने मात्रै गर्नुभयो कि दण्ड र जरिवाना नै गरेका केसहरू पनि छन्?
त्यसको मात्रा हेरेर हामीले सुझाव मात्र दिएर सुधार हुनसक्छ भन्ने लाग्यो भने हामीले सुझाव मात्र दिन्छौँ। होइन जरिवानै गर्नुपर्ने अवस्था छ, कारवाही गर्नुपर्ने अवस्था छ, मुद्दा चलाउनु पर्ने अवस्था छ, होइन थप कारवाहीको अवस्था छ भन्ने त्यो अनुगमन टोलीलाई लाग्यो भने, त्यस्तो भेटियो भने हामीले त्यति बेला चाहिँ तत्काल जरिवाना समेत गर्छौँ।
अब यो आर्थिक वर्षलाई एकचोटि हेरौँ न सर, जस्तो साउनभन्दा यता यो दसैँभन्दा अगाडि पनि तपाईँहरूका केही अनुगमनका समाचारहरू आएका थिए, जस्तो यो सिमानाका छेउछाउमा चाहिँ माछा, कुहिएको माछाहरू बिक्री भइरहेकोसँग सम्बन्धित समाचारहरू किन नहोस् अथवा अन्य अखाद्य वस्तुहरूको प्रयोगसँग सम्बन्धित विषयहरू आइरहेका थिए। कति अनुगमन भए पर्वका समयमा, खास गरी दसैँ लक्षित अनुगमन चाहिँ कहाँ कहाँ गर्नुभयो, कस्तो कस्तो भयो, त्यसको अनुभव सुनाउनु न।
हामीले यो आर्थिक वर्षमा बाँके, बर्दिया, दाङ, सुर्खेत यी जिल्लाहरूमा अनुगमन, बजार अनुगमन गरेका छौँ। गत आर्थिक वर्षमा हामी 9वटा जिल्लामा पुगेका थियौँ। 9वटा जिल्लाको 29 पालिकामा पुगेका थियौँ। अहिले चाहिँ हामी 4वटा जिल्लामा अनुगमन भइरहेको छ अहिलेसम्म। विशेष गरेर जस्तो माछा भन्नुभयो, माछा चाहिँ कुहिएको माछा बिक्री गर्न राखेको त्यस्तो भेटाएपछि हामीले चाहिँ त्यसलाई नष्ट गरायौँ, व्यवसायीद्वारा नै लिएर चाहिँ हामीले नष्ट गरायौँ त्यसलाई। त्यस्तो बिक्री गर्न दिनुहुन्थेन, किनभने उपभोक्ताको स्वास्थ्यमा त्यसले प्रतिकूल असर पार्न सक्ने हुन्थ्यो। त्यस्तै लेबल नभएका सामानहरू, हजुरले भन्नुभयो यो के अरे चाडपर्व केन्द्रित अनुगमन भनेर भन्नुभयो। चाडपर्वमा हामीले अनुगमन गर्ने सुरुवातदेखि नै लेबल नभएका वस्तुहरू बजारमा चाहिँ छ्यापछ्याप्ती आएको हामीले पायौँ। र त्यो जस्तो त्यसमा चामल हो, चामल पनि यही मौकामा अघि पछि चाहिँ लेबल भएका बिक्री गर्ने व्यवसायीहरूले पनि यो मौकामा चाहिँ लेबल नभएका इन्डियाबाट आयात गर्ने र चाडपर्वको बेलामा बिक्री भइहाल्छ, सिधै हाल्ने, त्यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ हामीले बजारमा भेटायौँ। धेरैजसो चाहिँ हामी त्यस्ता लेबल नभएका वस्तुमा केन्द्रित गर्नु पर्यो अहिलेको बजार अनुगमन, किनभने त्यो लेबल नभएको वस्तु कसले उत्पादन गर्यो, कहिलेसम्म खान मिल्छ, त्यसको चाहिँ फाइदा के छ भन्ने चाहिँ त्यसमा ग्यारेन्टी हुँदैन र भोलि चाहिँ त्यसले असर गर्यो, नकारात्मक असर गर्यो, स्वास्थ्यमा खराबी भयो, उपभोक्ताको स्वास्थ्यमा सम्पत्तिमा भने पनि भोलि क्षतिपूर्ति दाबी गर्नलाई चाहिँ समस्या आउँछ। त्यस कारण हामी त्यस्ता खालका वस्तुहरू चाहिँ विशेष गरेर अहिलेको चाडपर्व यो दसैँको केन्द्रितमा त्यस्तामा हामी चाहिँ लाग्नु पर्यो। र चाहिँ बढी मूल्यमा बिक्री गर्ने, दर्ता व्यवसाय अनुमति नलिएर चाहिँ व्यवसाय गर्ने त्यस्ता पनि यो मौकामा हामीले चाहिँ कारवाहीको दायरामा ल्याएका छौँ।
अब यहाँ तपाईँ पनि अब दैनिक उपभोग्य वस्तुहरू कतिको खरिद गर्नुहुन्छ या म्यामले गर्नुहुन्छ, त्यो त्यस कारणले मूल्यको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ भन्ने प्रसङ्ग म यहाँ जोड्न खोजिराखेको छु। जस्तो तरकारी बजार तपाईँले यो दर्ता नगरिकन सञ्चालन भएका पसलहरूको कुरा गर्ने हो भने धेरैजसो ठेलामा तरकारी बेच्ने व्यवसायहरू एकदमै छ यो सहर बजारतिर, खास गरी कोहलपुर नेपालगञ्जको मात्रै कुरा गर्ने हो भने ठेलामा तरकारी बेच्ने अथवा डोकोमा तरकारी बेच्नेहरू हुनुहुन्छ। उहाँहरूले बिक्री गर्दाखेरि हामीले कतिको स्वस्थकर वस्तु उपभोग गर्न पाउँछौँ त्यो फरक पाटो भयो। मूल्य तरकारीको अचाक्ली बढाएको छ नि सर, यसलाई तपाईँहरूले हेर्न मिल्छ मिल्दैन?
नै मूल्य बढेकोमा हेर्न नमिल्ने होइन। तरकारी एउटा कस्तो वस्तु हो भने यो नष्ट हुने खालको के, त्यो तुरुन्तै नष्ट हुने खालको त्यस्तो खालको वस्तु हो। अभाव पनि तुरुन्तै हुन सक्ने, जस्तो बाढी आयो, बालीनाली सखाप पार्यो होइन, तरकारी सिद्धियो भने चाहिँ त्यो बेलामा चाहिँ अभाव पनि हुन सक्ने त्यस्तो खालको वस्तु भए हुनाले र सड्ने पनि भए हुनाले यसको मूल्यमा अरू अरू वस्तु जस्तो टिकिराख्ने वस्तुको जस्तो मूल्य एकरूपता त चाहिँ हुँदैन नै। त्यही पनि जस्तो हामीले अनुगमन गर्दाखेरि यही तरकारीकै अनुगमन पनि यही कोहलपुरमा पनि हामीले गत आर्थिक वर्षमा कोभिडको बेलामा 30-40 रुपियाँ किलो टमाटरलाई 100-150 रुपियाँ किलो पुऱ्याएका व्यवसायीहरूलाई हामीले कारवाही पनि गरेका छौँ। हाम्रो वाणिज्य कार्यालयले जस्तो हजुरले ठेलामा भन्नुभयो, त्यो ठेलामा हिँडाल्ने व्यवसायहरूलाई मात्रै केन्द्रित भन्दा पनि त्यहाँ आउने चाहिँ कहाँबाट आउँछ त्यसको चाहिँ स्रोतमा अनुगमन गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ हो, त्यतातिर प्रयास पनि गरिरहेका छौँ।
ओके।
तर हाम्रो हजुरले भने जस्तो प्रवृत्ति चाहिँ ठेलामा हिँड्नेले नै व्यवसायीहरूले नै उपभोक्ता ठगी गरे, कुहिएका बेचे, त्यसपछि बढी मूल्य लिए र ठेलाले चाहिँ जस्तो बाटोलाई कब्जा गरे, यस्तो खालको चाहिँ कुराहरू आइरहेका छन्। यी कुराहरूमा स्थानीय तहले विशेष गरेर यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। यदि त्यसरी बढी मूल्यमा बेचेका छन् भने हामी चाहिँ त्यसमा कारवाही गर्छौँ।
अब अलिकता यो पर्वका बेलामा म्याद नागेका वस्तुहरूको लुकाइ छिपाई व्यापार बढी हुने अथवा मिसाइदिएर मिसावट गरेर व्यापार बढी हुने विभिन्न तपाईँहरूकै अनुगमनका नतिजाहरूले देखाउँछन्, ती तथ्याङ्कहरू देखाउँछन्। अब हामीले हरेक पटक अनुगमन गरिरहने, अनुगमन हुन त एउटा प्रक्रिया हो, यसले 100% नतिजा तुरुन्तै ननिकाल्ला, त्योमा त सहमत हुन सकिन्छ। यो प्रवृत्ति लगातार दोहोरिरहँदाखेरि हामीले गरेको अनुगमनको शैलीमाथि पनि प्रश्न उठाउन मिल्छ?
यसो छ, अनुगमनको शैलीमाथि त प्रश्न उठाउन त मिल्ला, तर चाहिँ हामीले भन्दाखेरि हाम्रो अनुगमन, हाम्रो साधन स्रोत क्षमताले भ्याएसम्म हामीले जति सक्नेभन्दा बढी गरेका छौँ भनेर चाहिँ म भन्छु है, सक्नेभन्दा बढी गरेका छौँ।
ओके ओके।
अनुगमन भने कस्तो, हजुरले भने जस्तो अनुगमन गरेर चाहिँ त्यसले अनुगमन हुन्छ, के छ बजारमा अवस्था के छ भनेर पनि त्यसले चाहिँ निचोड पनि देखाउँछ। तर सुधार चाहिँ तुरुन्तै हुनलाई त्यो अनुगमनले मात्रै हुँदो रहेछ। त्यसलाई चाहिँ सशक्तिकरण गराउने, सचेतना बढाउने होइन, व्यवसायमा त्यो भावना के, अनि उपभोक्तामा पनि यस्तो वस्तु खरिद गर्दाखेरि हानि हुन्छ यस्तो भनेर चाहिँ उपभोक्ता सचेत हुनु पनि यसमा चाहिँ पाटो चाहिँ एउटा उपभोक्ता सचेत हुनुपर्छ, व्यवसायी सचेत हुनुपर्छ र नियमनकारी निकायहरूले त्यसमा चाहिँ सक्रियता देखाउनुपर्छ। यी तिनटै चिज भयो भने सुधार हुन्छ, निर्मूल चाहिँ हुँदैन। निर्मूल हुने भए अनुगमन आवश्यकै पर्ने थिएन।
अब एउटा कुरा सर, यहाँनिर म तपाईँलाई भनि नै हालौँ, जस्तो बर्दिया तपाईँ जानुभयो अनुगमनका सिलसिलामा, तपाईँ सुर्खेत पनि जानुभयो, दाङ पनि जानुभयो, पर्व अगाडिको कुरा गत आर्थिक वर्षमा अनुगमन गऱ्यौँ भनेर भन्नुभयो। तपाईँहरू जाँदाखेरि बाटोमा यो प्रशोधित पिउने पानीको बोतलमा पेट्रोलियम पदार्थहरू बिक्री भएको कतै भेट्नुहुन्न कि नदेखे जस्तै गरी हिँड्न पर्ने हुन्छ कहिलेकाहीँ?
हजुरले होइन, अब हजुरले भन्नुभयो नदेखे जस्तो त यसो छ, मैले भनिहालेँ यसरी। अब पेट्रोलियम पदार्थ त्यो ठाउँमा पेट्रोल पम्प छैन होइन, अनि पेट्रोलियम पदार्थ राखेर बेचेको छ, त्यसले चाहिँ त्यो कति चाहिँ त्यसले चाहिँ नोक्सान गर्छ, भोलि चाहिँ त्यो के अरे आगलागी हुन सक्ने सम्भावना कति छ, त्यसले जीवधनमा चाहिँ जस्तो नेपालगञ्जमा पनि त्यो जस्तो पहिलेको सङ्कटको बेलामा मान्छे चाहिँ मरेको अवस्था पनि छ। त्यस्तो अवस्था चाहिँ देखिएको हुन्छ। हामीले चाहिँ हजुरले जस्तो दोहोरिरहन्छ भन्नुभयो नि, हामीले चाहिँ यो शमशेरगञ्जमा त्यस्तो भेटाएपछि हामीले 74 लिटर चाहिँ पेट्रोल चाहिँ व्यवसायीहरू बाटामा बेच्न राखेका व्यवसायीहरूको नष्ट गराइयो। त्यहाँको स्थानीय प्रशासन, त्यहाँको चाहिँ पालिका प्रतिनिधि समेत चाहिँ भएर अनुगमन गरेर यसरी बेच्न दिनु हुँदैन, यो चाहिँ गराइयो। अब त्यहाँ चाहिँ होइन नजिकमा पेट्रोल पम्प छैन, सिद्धियो भने बाइक कसरी लग्ने है, यस्ता कुराहरू समस्या चाहिँ हुन्छन् भनेर पनि गुनासाहरू पनि आउँछन्। तर त्यसरी चाहिँ हामीले चाहिँ दिनुपर्छ। त्यसलाई चाहिँ यदि त्यस्तो छ भने त्यहाँ पेट्रोल पम्प चाहिँ स्थापना गर्न त्यहाँको व्यवसायीले चाहिँ तदारुकता ल्याउनु पर्यो, पहल गर्नु पर्यो, अथवा त्यहाँको पालिकाले गर्नुपर्ने हो कि होइन।
पहल गरोस्।
त्यहाँको त्यो समस्या जुन पेट्रोल नहुने त्यहाँ नपाइने समस्या पनि हजुरले भनेको कुरो मैले त्यसलाई पनि चाहिँ भन्न खोज्दाखेरि त्यो समस्यालाई चाहिँ हाम्रो अनुगमनले हुने भएदेखि हामीले नष्ट गरिदियौँ, व्यवसायले छोड्नुपर्ने होइन।
मैले उदाहरणका लागि मात्रै पेट्रोल भनेको हुँ फेरि, होइन?
अनुगमनले चाहिँ अनुगमन त गर्नै पर्छ र चाहिँ व्यवसायीमा पनि सचेतना आउनुपर्छ, त्यहाँ प्राप्त पनि हुन सक्ने व्यवस्था पनि हुनुपर्ने चाहिँ देखियो।
जस्तो कि अनुगमन गर्दै जाँदाखेरि दण्डको कुरा त हामी गर्छौँ, पुरस्कृत गरेर त्यो व्यवसायहरूलाई मोटिभेट गर्ने सन्दर्भमा चाहिँ हामी कतिको अग्रसर छौँ अथवा हाम्रा कस्ता कार्यक्रमहरू छन् त्यो विषयमा?
यस्तो चाहिँ पुरस्कृत गर्ने कार्यक्रम चाहिँ त हाम्रो नेपाल सरकारको तर्फबाट हामीलाई चाहिँ छैन छन त। गत आर्थिक वर्षमा उपभोक्ता दिवसको अवसरमा हामीले व्यवसायीहरू राम्रो हामीले अनुगमन गर्दाखेरि अब 100% राम्रो त नहोलान्, अनुगमन गर्दा भेटिएका
जे होस् त्रुटि नभेटिएकाहरू।
मध्ये सबैभन्दा राम्रो चाहिँ छनौट गर्न सकिन्छ कि भनेर हामीले त्यो कोसिस गरेका थियौँ। गत आर्थिक वर्ष हामीले एकजना व्यवसायी, एकजना सञ्चारकर्मी र एकजना अधिकारकर्मीलाई चाहिँ उपभोक्ता अधिकार दिवसको सन्दर्भमा हामीले सम्मान प्रशंसा पत्र प्रदान गरेर चाहिँ सम्मान पनि गरेका छौँ।
तपाईँहरूलाई सूचना दियौँ, मानौँ यहाँ चाहिँ अलि अखाद्य वस्तुको प्रयोग भइरहेको छ अथवा सामान्य हिसाबमा चाहिँ सरसफाइमा एकदमै कमी भएका कारणले गर्दाखेरि चाहिँ यसको प्रडक्ट हुने ठाउँ म्यानुफ्याक्चरिङ प्लेसमा चाहिँ असाध्यै फोहोर छ, अखाद्य वस्तु उत्पादन हुन्छ, 100% स्योर हो भनेर कसैले सूचना दियो भने तपाईँ त्यहाँ छापा हान्न अथवा अनुगमन गर्न जानुहुन्छ?
त्यो त हामी जानै पर्यो। हाम्रो काम चाहिँ जस्तो उपभोक्ताले सूचना दिन्छ भने हामीले अनुगमन गर्दाखेरि पहिलो प्राथमिकता सूचना, यदि सूचना आएको छ, गुनासो आएको छ भने हामी तुरुन्त त्यसमा चाहिँ गर्छौँ। त्यसपछि हामीले चाहिँ कहाँ गर्नुपर्ने हो, जस्तो चाडपर्व केन्द्रित गर्नुपर्ने हो कि सिजन केन्द्रित गर्नुपर्ने हो कि होइन, कति बेला के चहलपहल हुन्छ, कति बेला ठगी हुने सम्भावना के विषयमा हुन्छ, त्यसलाई पनि विश्लेषण गरेर हामी अनुगमन गर्छौँ।
अब थोरै अलिकति राजस्वसँग सम्बन्धित भएर कुराकानी गरौँ है। जस्तो तपाईँहरूले नियन्त्रणमा लिएका सामग्रीहरू नष्टै गरिदिइहाल्न पर्ने भन्ने नियमले नै त्यस्तो बना हुन्छ या अब त्यो यो लिएर के गर्नु भन्ने खालको हुन्छ र तपाईँहरू त्यसो गर्नुहुन्छ? हजुर, जस्तो पेट्रोलकै कुरा गरौँ, अघि 74 लिटर हामीले चाहिँ त्यहाँ जफत गऱ्यौँ भन्नुभयो, त्यो यदि राजस्वले प्राप्त गरेको भए अथवा राजस्व दाखिला गरेको भए त सरकारको आम्दानी बढ्थ्यो होला नि।
यसो छ, त्यो हजुरले भन्नुभयो, त्यो के भयो भने हामीले त्यसरी चाहिँ जब जफत गऱ्यौँ, हामीले आयल निगमलाई सोध्यौँ। त्यति बेला आयल निगमले चाहिँ होइन त्यो बाटोमा बेच्न राखेको, त्यसरी बोतलमा राखेको त्यो बेच्नै पाइँदैन, त्यसरी राखेको वस्तु चाहिँ हामीले त्यो क्वालिटीको हुँदैन, क्वालिटीको हुँदैन, त्यो वस्तु चाहिँ क्वालिटीको नहुनाले त्यो चाहिँ खरिद गर्न अथवा त्यसलाई चाहिँ बिक्री गर्न हामीले बिक्री गर्न सक्दैनौँ, त्यसलाई हामीले बिक्री गर्न मिल्दैन, किनभने त्यो क्वालिटी चाहिँ त्यसमा हुँदैन, त्यस कारण हामीले बिक्री गर्न सक्दैनौँ भनिसकेपछि त्यसको उपाय के भनेपछि हामी पानी चाहिँ नालामा पानी बगिरहेको थियो होइन, हामी चाहिँ त्यसलाई नष्ट गरौँ, त्यसमा खनाएर चाहिँ नष्ट गऱ्यौँ।
ओके ओके, गुणस्तरीय भएन त्यो। ओके ओके। अब अलिकति यही पेट्रोलसँगै सम्बन्धित भएर कुराकानी गरौँ है। जस्तो आँखा अगाडि देखिने डिजिटल तराजुको कति भर मान्ने कति नमान्ने, त्यसको मापन चाहिँ कसरी गर्ने साधारण उपभोक्तालाई त्यो त थाहा हुँदैन भने पेट्रोलियम पदार्थको त्यो मिटरमा कति विश्वास गर्ने भन्ने खालको कुरा पनि त नागरिकलाई थाहा हुँदैन। त्यहीँ पनि तपाईँहरूकै अनुगमनका सन्दर्भमा पनि सुर्खेतमा एउटा पेट्रोल पम्पले 1 लिटरको तेल हाल्न जाँदाखेरि जर्किनमा लगभग आधा भएको भन्ने खालको समाचारहरू आइरहेको थियो एकपटक। यस्तो कुराहरूलाई चाहिँ नागरिकहरूले कसरी सचेत भएर भनौँ न, यो मैले किनेको चिज चाहिँ ठिक मात्रामा किनिरहेको छु भन्ने कुरा कसरी चाहिँ आफू सुनिश्चित हुने नागरिकहरू, उपभोक्ताहरू खास गरी?
नै उपभोक्ता त्यही त, उपभोक्ता सचेत हुनुपर्छ भन्ने, उपभोक्ता ठगिनेबाट जोगिनलाई उपभोक्ता नै सचेत हुनुपर्छ भन्ने एउटा त्यो सिद्धान्त नै छ। उपभोक्ता सचेत चाहिँ भयो भने धेरै कुरा ठगिनबाट जोगिन्छ। जस्तो पेट्रोल पम्पको कुरा गर्नुभयो, पेट्रोल पम्पमा अहिले हामी एक दुई वर्षमा, त्यो अलि अगाडिको कुरा होला, एक दुई वर्षभित्रमा चाहिँ कमी त्यसरी चाहिँ थोरै ठगी भएको हामीले चाहिँ देखेका छौँ। जस्तो 5 ml 10 ml सम्म चाहिँ त्यो कमी भएको त हामीले भेटाएका छौँ होइन। धेरै त्यसरी ठगी भएको चाहिँ कमी दिएको त्यस्तो खालको पनि देखिएको छैन। र अहिले मिसावट पनि पेट्रोल पम्पबाट बिक्री गर्दाखेरि मिसावट हुने सम्भावना पनि कम रहेछ, किनभने पहिले चाहिँ यो मट्टीतेल मिसाउने भएको कारणले त्यसमा मिसावट बढी हुँदो रहेछ। अहिले मट्टीतेल र पेट्रोलको मूल्य चाहिँ एउटै गराइसकेपछि र एउटै पम्पबाट बिक्री गर्न नदिने भइसकेपछि त्यसपछि त्यो मिसावट गर्ने चाहिँ सम्भावना पनि कम भएको देखिएको छ।
हटेको छ।
अब त्यो हुँदै भएको छैन भन्ने त होइन, त्यो पनि कम भएको देखिएको छ। त्यस कारण पेट्रोल पम्पमा हामीले अहिले 1-2 वर्षभित्रमा गरेका अनुगमनमा त्यसरी गुणस्तरमा र नापतोलमा ठगी भएको चाहिँ भेटिएको छैन।
कस्ता कस्तासम्म जरिवाना हुन्छ सर? कतिसम्मको भनौँ न उपभोक्ताका लागि अखाद्य वस्तु अथवा परिणाममा ठगी गरेको, परिमाणमा ठगी गरेका त्यस्ता मापदण्डहरू कस्ता कारबाहीसम्म भोग्न पर्ने हुन्छ त्यो विक्रेताले? त्यो विषयमा पनि यसो नागरिकहरूलाई सचेत हुने अवसर हुन्छ तपाईँसँग भेट भएको बेलामा।
यसो छ, यो 3 किसिमको कारवाही हुन्छ। यो अनुचित व्यापारिक क्रियाकलाप गर्नेलाई 3 किसिमको कारवाही हुन्छ।
क्रियाकलाप, ओके,
एउटा चाहिँ निरीक्षण अधिकृत अनुगमन टोलीले तत्काल जरिवाना गर्छ, त्यो 5,000 देखि 3 लाखसम्म जरिवाना गर्ने अधिकार त्यो अनुगमन टोली त्यही हुन्छ।
अन the स्पटमै हुने कुरा हो त्यो। ओके
हामीले त्यही चाहिँ उसलाई पत्र थमाइदिन्छौँ र चाहिँ 7 दिनभित्र ब्याङ्कमा जम्मा गरेर भाउचर जम्मा गर्नुपर्ने हुन्छ कार्यालयमा। अर्को चाहिँ महानिर्देशकले हेर्ने मुद्दा हेर्ने, महानिर्देशकले सुन्ने मुद्दा हुन्छ, जुन चाहिँ 1 वर्षसम्म कैद सजाय र 3 लाख जरिवाना हुने चाहिँ मुद्दा महानिर्देशक, हाम्रो विभागको महानिर्देशक समक्ष दायर हुन्छ। त्यस्तै 3 लाख के अरे 1 लाखभन्दा 1 वर्षभन्दा बढी कैद सजाय हुने र चाहिँ 6 लाख रुपियाँसम्म जरिवाना हुने, 5 वर्षसम्म कैद सजाय हुने मुद्दा चाहिँ अदालतमा दायर हुने व्यवस्था छ। उपभोक्ता अदालतको व्यवस्था छ, त्यो उपभोक्ता अदालतमा दायर हुन्छ। उपभोक्ता अदालत अहिले गठन नभइसकेको अवस्थामा पनि सम्बन्धित जिल्ला अदालतमा दायर हुने व्यवस्था छ।
ओके, तीन किसिमका कारबाहीहरू भोग्नका लागि तयार हुनु पर्यो यदि गैर उपभोक्ताका स्वास्थ्यप्रति प्रतिकूल हुने खालका सामग्रीहरूको किनबेच गऱ्यौँ भने।
उपभोक्ता संरक्षण ऐनले त्यो चाहिँ व्यवस्था गरेको छ।
अलिकता अब यो मान्छेको नियतको कुरा पनि जोडिएला यसमा। जस्तो एकजना मान्छे कारबाही भइसक्यो, तपाईँहरूले कारबाही गर्नुभयो मानौँ, उहाँले उहाँको व्यवसाय सिल पनि गर्नुभयो, तर अर्को ठाउँमा फेरि त्यही प्रकृतिको व्यवसाय उहाँले सञ्चालन गरिराख्नु भएको भेटिन्छ कि भेटिँदैन?
त्यस्तो अवस्था परेको छैन है, त्यस्तो अवस्था चाहिँ भएको छैन। जस्तो हामीले एक ठाउँ सिल गऱ्यौँ भने उसले अर्को ठाउँ पनि चाहिँ त्यस्तो व्यवसाय गर्नलाई त दर्ता गर्नुपर्छ, दर्ता नै गर्न पाउँदैन। हामीले यदि रोक्यौँ भने उसले अर्को ठाउँ कुनै पनि, जस्तो हामीले एउटा व्यवसायमा उसले गलत गरेर उसलाई हामीले कारवाही गऱ्यौँ, उसले अटेरी गरेर जरिवाना नतिरेर त्यहाँ सिल हुनुपर्ने अवस्था आयो भने उसले गरेका व्यवसायहरू, कुनै पनि व्यवसायहरूलाई, सबै व्यवसायहरूलाई बन्द गर्न हामीले जहाँ दर्ता हुन्छ उद्योग विभाग, उद्योग घरेलु तथा साना उद्योग कार्यालय, स्थानीय तहहरू, कम्पनी रजिस्ट्रार कार्यालय, उसको नाममा कहाँ कहाँ के के चाहिँ छ सबै खारेज गरिदिनु भनेर हामीले चाहिँ पत्र लेख्नुपर्ने र निर्देशन दिनुपर्ने हुन्छ।
ओके, केही कानुनी जटिलताहरू हुन्छन् होला तपाईँहरूको कार्यालयमा पनि त्यस्ता खालका कानुनी जटिलताहरू भोग्नु परेको होला अनुगमन कारबाही अथवा विभिन्न सिलसिलामा होस्, त्यसतर्फ पनि अलिकता समीक्षा गर्नुहुन्छ तपाईँहरू कार्यालयहरू अथवा स्टेक होल्डर कार्यालयका प्रमुखहरू बसेर चाहिँ यो अनुगमनका सन्दर्भलाई लिएर?
त्यसकारण चाहिँ हुन्छ। कानुन भनेको चाहिँ अब नेपाली हाम्रै समाजबाट बनाएको, हाम्रै प्रतिनिधिहरूले बनाएको र हाम्रै लागि बनेका कानुनहरू हुन्। त्यसमा चाहिँ केही अपुराहरू होइन, केही अव्यवहारिकहरू, जटिलताहरू हुन सक्छन्। त्यस्ता भएको सन्दर्भमा सुधारको लागि हामीले त्यसलाई सुझाव दिनुपर्ने ठाउँमा हामीले दिएको हुन्छौँ। हामीले विभागमा हो त्यो सुझाव दिने होइन हुन्छौँ। त्यस्ता कुराहरू हाम्रा भएका जटिलता हामीले कार्यान्वयन गर्ने क्रममा भेटिन्छन्।
के के भेटाउनु भयो, त्यो भन्न मिल्ने खालका हुन्छन् कि भन्न मिल्दैन?
कानुनमा भएको कुरो हामीले भेटाएको जटिलता सुधार हुन सक्यो भने हामीले त्यो सुधार गराउने प्रयास गर्ने हो र सुधार भएको छैन भने हामीले जटिल भए पनि त्यही कानुनको चाहिँ कार्यान्वयन गर्नुपर्ने
अनि कार्यान्वयन त गर्नु नै पर्यो, त्यो त अब कानुनको कार्यान्वयन गर्ने ठाउँमा बसिसकेपछि।
भए हुनाले हामीले यसरी सञ्चार माध्यमबाट यी
ओके, होइन, मैले मेरो प्रश्न चाहिँ कहाँनिर हो भने कतिपय सरकारी कार्यालयका प्रमुखहरूसँग कुराकानी यतिकै इन्फर्मल्ली कुराकानी गऱ्यो भने चाहिँ काम त गर्नुहुन्थ्यो सर, अब यहाँनिर कानुनले यहाँनिर रोक्छ, हेर्नु न यहाँ यस्तो लेखेको छ भनेर भन्नुहुन्छ क्या।
कानुनकै कार्यान्वयन गर्नुपर्ने भए हुनाले अब हामीले जटिलता छन् भनेर सुधार हुने ठाउँमा चाहिँ भन्न पाए राम्रो हुन्थ्यो। अब यसरी उपभोक्ता व्यवसायीहरूले चाहिँ सुन्ने ठाउँमा हामीले चाहिँ कमजोर पनि हुनसक्छ नि, होइन र?
भन्दाखेरि अझ कमजोर भइन्छ कि भन्ने हो। ओके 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 ओके। अब अलिकता यो सचेतनाको सवालमा गरिएका तपाईँहरूका प्रयासहरूको पनि चर्चा गरौँ न अलिअलि। जस्तो हामी अनुगमन मात्रै गर्छौँ या उपभोक्ता सचेतनाका लागि केही कार्यक्रमहरू पनि गरिराखेका छौँ?
उपभोक्ता सचेत चाहिँ हुनुपर्छ। उपभोक्ता सचेतना भएन भने उपभोक्ता चाहिँ ठगिनबाट जोगिन सक्दैन भन्ने हो। हामीले चाहिँ यो सचेतनाका कार्यक्रमहरू अहिले यो सङ्घीयता लागू भइसकेपछि हाम्रो कार्यालयमा, हाम्रो चाहिँ यो सङ्घीय कार्यालय, सङ्घ अन्तर्गतको कार्यालय, प्रदेश अन्तर्गत पनि यो बजार अनुगमन अनि सचेतनाका कार्यक्रमहरू चाहिँ हुन्छन्। प्रदेशमा पनि यो उपभोक्ता संरक्षणको काम हुन्छ, स्थानीय तहमा पनि हुन्छ। त्यसले गर्दाखेरि यो सङ्घमा अहिले चाहिँ सचेतनाका कार्यक्रमहरू कटौती भएका छन्, एकदम
ओके, यहीँनिर रहेछ नि त एउटा जटिलता भनेको कार्यालयका रूपमा एउटा।
कटौती भएका छन्। त्यसकारण हामीले चाहिँ त्यो छँदै छैनन् भन्ने होइन। हाम्रो 20वटा विद्यालयमा गत आर्थिक वर्षमा पनि 20वटा विद्यालयमा उपभोक्ता शिक्षाको कार्यक्रम, त्यो भनेको एउटा विद्यालयमा एउटा क्लास लिने कार्यक्रम हुन्छ, 20वटा विद्यालयमा थियो र यस आर्थिक वर्षमा पनि 20वटा विद्यालयमा उपभोक्ता शिक्षाको कार्यक्रम चाहिँ छ।
ओके,
त्यो एकदम चाहिँ विद्यालयमा उपभोक्ता शिक्षा कार्यक्रम प्रभावकारी पनि हुँदो रहेछ, किनभने त्यो विद्यार्थीहरू स्वभावले जिज्ञासु किसिमका हुन्छन् र उनीहरूले चाहिँ त्यो सुनेको कुराहरू घरमा गएर आफ्नो परिवारलाई भनिदिने, परिवारमा चाहिँ बुवा आमाले खरिद गरेर लिएको सामान समेत उनीहरूले लेबल हेर्ने होइन, अनि त्यसको एक्सपायरी छ कि छैन, एमआरपीभन्दा बढीमा खरिद भयो कि भएन भनेर चाहिँ हेरेर त्यो चेक गर्ने खालको चाहिँ व्यवहारिक चाहिँ अभ्यास समेत हुन सक्ने भए हुनाले त्यो चाहिँ प्रभावकारी चाहिँ देखिएको छ।
घरमा गएर भनिदिँदाखेरि चाहिँ। ओके, अब यही एउटा विद्यालयमै एउटा विद्यार्थीलाई अथवा त्यो विद्यार्थीको समूहलाई कक्षा दिएकै जस्तो गरी तपाईँले अब तिहार नजिकिँदैछ, यस्ता खालका वस्तुहरू चाहिँ तपाईँ खरिद गर्नुहोला अथवा यी चिजहरू चाहिँ नखानुहोला अथवा प्रयोग नगर्नुहोला भनेर भनिदिनु न हाम्रो दर्शकहरूलाई।
बजारमा चाहिँ गुणस्तरीय वस्तु नै सबै छन् भनेर चाहिँ भन्न सकिँदैन। बजारमा आएको चाडबाडको बेलामा अहिले चाहिँ जस्तो तिहारमा पनि भाइटिकाको सामग्रीहरू, भाइ मसलाहरूको रूपमा प्रयोग हुने काजु, किसमिस, बदामहरू समेत चाहिँ अहिले बजारमा चाहिँ लेबल नभएका आएका छन्। त्यस्ता भेटिएकोमा त हामीले कारवाही गरिरहेका पनि छौँ। उपभोक्ताले सचेत हुनलाई एउटा खरिद गरेको बिल माग्नुपर्छ, किनभने त्यो बिलमा लेखिएको मूल्यभन्दा बढी मूल्य चाहिँ तिर्नु हुँदैन। त्यो तिर्नुभयो भने तपाईँ ठगिनुभयो, बिल बमोजिम नै तिर्नुपर्छ। मूल्य सूची राखेको छ कि छैन, मूल्य सूची छ भने त्यो मूल्य सूचीमा लेखेको मूल्यभन्दा बढी लियो कि कम लियो होइन, बढी चाहिँ नतिर्नुहोस्। प्याकेटमा चाहिँ सूचनाहरू त्यसको बारेमा त्यो वस्तु उपभोग्य वस्तुको सूचनाहरू हुन्छन्, कहिलेसम्म प्रयोग गर्न सक्ने, कति मूल्य, एमआरपी कति हो, त्यो एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस, त्योभन्दा बढीमा बिक्री गर्न, त्योभन्दा कममा बिक्री गर्न सक्छ व्यवसायीले, तर त्यो एमआरपीभन्दा बढीमा बिक्री गर्न सक्दैन। त्यस कारण त्योभन्दा बढी मूल्य चाहिँ यदि लिएको छ भने चाहिँ त्यो लिन खोजेको छ भने नदिनुहोस्। त्यसको लागि सूचना, हामीलाई सूचना दिनुहोस् यदि त्यस्तो छ भने। त्यस्तै सडे गलेका सामानहरू आँखाले आफ्नो देख्ने तरकारी फलफुलहरू तपाईँले आँखाले हेरेरै राम्ररी छानेर, त्यो जस्तो स्याउ त्यो सेतो झिल्लीभित्र राखेको हुन्छ प्याकेटभित्र, त्यो भित्र चाहिँ कुहिएको राखेको हुनसक्छ। तपाईँले त्यो बाहिर राम्रो देखेर खरिद गर्नुहुन्छ, त्यसभित्र चाहिँ कुहिएको हुनसक्छ। यदि त्यस्तो छ भने छानेर, तपाईँले छानेर खरिद गर्ने ठाउँमा छानेरै खरिद गर्नुहोस्, एक्सपायर्ड वस्तु खरिद नगर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँ ठगिनबाट चाहिँ
सीमा पारीबाट गएर सामग्रीहरू किन्न कतिको जायज हुन्छ यो बेलामा?
अब यसो छ, हामी त सीमापारीको हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। व्यवसायीहरूलाई त्यसले अब राज्यले नै चाहिँ त्यसमा ध्यान दिनुपर्ने हो। सीमापारीको कुरामा हामीले त्यही त
मेरो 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 प्रश्न चाहिँ यही उपभोक्ता अधिकारसँग जोडिएर, हितसँग जोडिएर
सीमापारीको कुरा हामीहरूले चाहिँ त्यहाँ अनुगमन हामीले पनि गर्न सक्दैनौँ। भोलि तपाईँ ठगिनुभयो भने चाहिँ त्यसको चाहिँ जिम्मेवारी पनि कहीँ हुँदैन।
जिम्मेवारी लिन सकिँदैन भन्नाले यति भनिदिउँ कि अब पर्वका समयमा हामी 2 पैसा अथवा 2 रुपियाँ सस्तो पर्ने लोभमा चाहिँ अर्को बजारमा गएर अथवा अर्को देशको बजारमा गएर सामग्री खरिद गऱ्यौँ भने हामी ठगिन सक्छौँ, ठग्यौँ भने त्यसको जिम्मेवारी स्वयं हुनु पर्यो।
हामीले सामान खरिद गर्दाखेरि एउटा चाहिँ 2 रुपियाँ सस्तो पर्यो भनेर चाहिँ सीमापारी गएर खरिद गर्दाखेरि त्यसको चाहिँ जसरी यहाँ हामी लेबल नभएका सामान चाहिँ नष्ट गरेका छौँ, फिर्ता गर्न लगाएका छौँ, कारवाही गरेका छौँ व्यवसायीलाई होइन, जरिवाना गरेका छौँ, त्यसरी सुधार गर्ने प्रयास गरेका छौँ भने त्यहाँ चाहिँ तपाईँले खरिद गरेको सामान हामीले हेर्न चाहिँ सक्दैनौँ। त्यो न भोलि तपाईँ चाहिँ अदालतमा चाहिँ मुद्दा दायर गर्न सक्नुहुन्छ। अर्को कुरा हजुरले अघि उपभोक्ताकोलाई चाहिँ के भन्नुहुन्छ भन्दा उपभोक्ता को अधिकार यदि हनन भयो, हजुर चनाखो हुँदाहुँदै पनि हनन भयो, कसैले हजुरको उपभोक्ताको अधिकार हनन गर्यो भने उपभोक्ता अदालतमा अहिले सिधै उपभोक्ताले एउटा चाहिँ निरीक्षण अधिकृतले हामीले अनुगमन गरेर हामीले मुद्दा दायर गरेर चाहिँ क्षतिपूर्ति दिलाउनेतिरको कारवाही गर्न सक्छौँ भने अर्को उपभोक्ता आफै म ठगिएँ, यो वस्तु खरिद गरेर उपभोग गर्दा म मेरो स्वास्थ्यमा असर पर्यो, मेरो सम्पत्तिमा असर पर्यो, धन नोक्सानी भयो भनेर चाहिँ सिधै उपभोक्ता अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ। त्यो जिल्ला अदालतमा, प्रत्येक जिल्ला अदालतमा हुन्छ। त्यसरी चाहिँ यदि ठगिएको छ भने निवेदन दिन पनि सकिन्छ र त्यसरी ठगी भएको छ भनेर हजुरले उजुरी गर्न चाहनुहुन्छ भने हाम्रो वाणिज्य विभागको 1137 यो टोल फ्री नम्बर हो, पैसा लाग्दैन यसमा।
1137 हैन?
हजुर, 1137 मा चाहिँ खबर गर्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ। यदि हजुरको पहिचान गोप्य राख्नु पर्यो, मैले उजुरी गरेकोमा व्यवसायीले मलाई चाहिँ भोलि चाहिँ रिस राख्छ कि भन्ने लाग्छ भने मेरो पहिचान चाहिँ गोप्य राखिदिनु होला भन्नुभयो भने त्यो पहिचान गोप्य पनि हुन्छ र त्यसमा अनुगमन हुन्छ र सुधार हुन्छ। यो व्यवसायमा व्यवसाय अनुचित व्यापारिक क्रियाकलापहरूलाई निर्मूल गरेर स्वच्छ व्यापारिक क्रियाकलापहरू गरेर उपभोक्ताहरूलाई ठगिनबाट जोगाउनु हामी सबैको चाहिँ दायित्व हो।
हस्, हुन्छ। आजको समय एकदमै हाम्रो दर्शकहरूका लागि पनि निकै उपयोगी भयो होला भन्ने हामीलाई लागेको छ, किन भन्दा आजको संवाद तपाईँको दैनिक उपयोगी सामग्रीहरूसँग केन्द्रित रहेर कुराकानी गरिराखेका थियौँ। अझ भनौँ तपाईँका निम्ति दैनिक उपभोग्य सामग्री खरिद गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ यो हामीलाई थाहा भएर पनि अभ्यासमा नभएको विषय थियो। त्यस कारणले गर्दा यसलाई तपाईँ सामु पुनर्ताजगी गराउने प्रयास पनि हो र कानुनी रूपमा पनि त्यस्ता वस्तुहरू प्रयोग गर्दा हामीलाई जटिलता उत्पन्न हुन सक्छ र त्यसको कानुनी उपचार पनि खोज्न सकिन्छ है भन्ने विषय पनि थियो। यदि तपाईँका अगाडि अखाद्य वस्तुको प्रयोग, बिक्री, वितरण केही पनि भइरहेको छ भने 1137 नम्बर, यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन, यो नम्बरमा फोन गर्नुहोला। यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भयो र यो महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, उपभोक्ताको विषयमा केही कुराहरू मैले पनि भन्ने मौका हजुरले दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हामी आज कुराकानी गऱ्यौँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय बाँकेका कार्यालय प्रमुख कृष्ण पौडेल सरसँग। उहाँसँगको संवादमा अब तिहार नजिकिँदैछ, तिहारको बेलामा अखाद्य वस्तुको प्रयोग बढ्न सक्ने विभिन्न सामग्रीहरूको प्रयोग चाहिँ बढिराखेको हुन्छ, त्यसलाई निरुत्साहित गर्नका लागि तपाईँ सबैले आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्नुहोला। अधिकार छ भन्ने बित्तिकै तपाईँले जे पनि गर्न पाउने छुट चाहिँ कसैलाई पनि हुँदैन, त्यस कारणले आफ्नो अधिकारको रक्षार्थ आफैले काम गर्नुपर्ने हुन्छ भन्दै आजको टिटकको श्रृङ्खला नै यहीँनिर बिट मार्छौँ। अहिले केही बेरमा जिल्ला अपडेटका साथमा तपाईँ हाम्रो भेट हुनेछ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकवृन्द, जिल्ला अपडेटमा तपाईँलाई स्वागत छ। मर्निङ मिक्स हेरिरहनु भएको छ। मर्निङ मिक्स अन्तर्गत अब हामी जिल्ला अपडेटमा जाँदैछौँ। जिल्ला अपडेटमा कर्णाली, त्यसै गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 31 जिल्लाभित्र भइरहेका गतिविधि तपाईँ सबै समक्ष पुर्याउने उद्देश्य हो हाम्रो। र त्यही क्रममा सरोकार राख्ने कार्यालयका प्रमुख अथवा ती निकायका प्रमुख एवं प्रतिनिधिसँग टेलिफोन संवाद गर्छौँ भने त्यहाँ स्थित हाम्रा संवाददाताहरूसँग पनि हामी टेलिफोनमा कुराकानी गर्ने गरेका छौँ। आजको विषय खास गरी सुदूरपश्चिम प्रदेशमा अहिले प्रधानमन्त्री सहितको टोली त्यहाँको बाढी र पहिरोबाट प्रभावित भएका क्षेत्रहरूको स्थलगत निरीक्षणका लागि आउनुभएको प्रसङ्ग छ। त्यही सिलसिलामा हिजो बैतडी पुग्नु भएको थियो र बैतडीका प्रभावितहरूले ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएका थिए। त्यसपछि प्रधानमन्त्री त्यहाँबाट फर्किसकेपछि त्यहाँका नागरिकहरूमा पलाएको त्यो आशाको सञ्चार चाहिँ कस्तो भेटिन्छ भनेर हामीले त्यहाँ स्थित हाम्रा संवाददातासँग त्यो जानकारी लिने प्रयास गर्दैछौँ। बैतडी स्थित हाम्रा संवाददाता नरिदत्त बडु टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। स्वागत छ नरिजी यहाँलाई।
धन्यवाद हजुर।
हिजो त्यहाँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू गइसकेपछि त्यहाँका नागरिकहरूको अपेक्षा र आश्वासनको तालमेल कस्तो थियो?
हिजो प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिम र मध्यपश्चिम यो कर्णाली प्रदेशको भ्रमणका क्रममा यता आउनुभएको थियो र त्यस क्रममा बैतडी पनि पुग्नु भएको थियो। बैतडीको बाढी प्रभावित क्षेत्र मेन गरी हुन त बैतडी जिल्लामा थुप्रै ठाउँमा त्यसको प्रभाव परेको छ। यद्यपि सेतीको भङ्गालोमा फसेको भनेर चर्चामा आएको एउटा ढुङ्गा गाउँ बैतडीको दुर्गम सिगास गाउँपालिका 5 मा पर्छ। त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा पुग्नु भएको थियो र त्यहाँ मुख्य गरी त्यहाँका स्थानीयहरूले, बाढी पीडितहरूले मुख्य गरी त्यहाँ पुनर्स्थापनाको माग गरेका छन्, ज्ञापन पत्र बुझाएका छन् र ज्ञापन पत्रको सार उनीहरूको पुनर्स्थापना या कुनै एउटा प्रोजेक्ट लागू गरेर त्यहाँ बलियो किसिमको तटबन्ध निर्माणका लागि स्थानीयहरूले आग्रह गरेका छन्। र सोको जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त क्षेत्रमा तटबन्ध विस्थापितहरूको लागि राहतका प्याकेजहरू ल्याउने र त्यस क्षेत्रमा तटबन्धका लागि आश्वासन दिनुभएको छ भन्ने कुरा आएको छ र त्यहाँका स्थानीयमा प्रधानमन्त्री देउवा त्यहाँ पुगेपछि एउटा आशा चाहिँ जागेको भन्न सकिन्छ। पुरुषोत्तमजी,
जस्तो त्यहाँको वस्तुस्थिति चाहिँ के थियो, खास गरी बैतडीको त्यो जुन ठाउँमा प्रधानमन्त्री नै पुग्नु भएको छ त्यो क्षेत्रमा गएर पीडितहरूसँग बसेर भेटेर उहाँहरूका मागहरू सम्बोधन गर्ने प्रतिबद्धतासहित त्यहाँबाट निस्किनु भएको भन्ने खबर हामीलाई प्राप्त भएको थियो। त्यहाँ क्षति चाहिँ के थियो? क्षतिको विवरणलाई एकपटक स्मरण गर्न सकिन्छ?
क्षति त्यो सेती नदीको किनारमा रहेको ढुङ्गाड गाउँ सेती नदीको बहाव एकदम तीव्र भएपछि भङ्गालोमा परेको थियो। वरिपरिबाट सेती नदी बगेर बीचमा त्यो गाउँ एउटा टापुका रूपमा परिणत भएको थियो। न यता जान सकिने डोटी जोड्ने पुल थियो एउटा झोलुङ्गे, त्यो पनि बाढीले बगाएपछि त्यो एउटा टापु बनेको थियो र त्यहाँ ती अरू 150 परिवार त्यहाँ बसोबास गर्थे। अरू व्यक्तिहरू त्यहाँबाट सफल रूपमा भाग्न सफल भए पनि 60 जना जति चाहिँ त्यहाँ फसेका थिए र यो राति पानी यदि नरोकिएको भए जे पनि हुन सक्थ्यो भनेर त्यहाँबाट खबर आएको छ। किनभने राति पनि यदि पानी परेको भए अब घरहरू डुब्ने क्रम चाहिँ चलिरहेको थियो। पानी रोकिएपछि चाहिँ त्यहाँको जनजीवन सामान्य बनेको थियो र त्यो टापु जस्तो बनेर वरिपरिबाट सेती बगेपछि त्यस्तो समस्या आएको हो र खेतहरू सबै बगरमा परिणत भएको छ। गाई बस्तु क्षति भएको छ, यद्यपि मानवीय क्षति भने भएको छैन त्यो क्षेत्रमा।
जस्तो सुदूरपश्चिममा यो बाढी र पहिरोका कारणले गर्दा धेरै क्षति बेहोर्नु पर्यो, किसानहरूका धानहरू पनि पानीमा भिजिराखेको अवस्था छ भनेर पनि खबरहरू आइरहेका थिए सुदूरपश्चिमबाट, विभिन्न जिल्लाहरूबाट। अहिले पानी पर्न छोडेपछि त्यहाँको जनजीवन चाहिँ कस्तो भइराखेको अनुभूति गर्न सकिन्छ?
पानी रोकिएपछि जानकारी आउने क्रम जारी छ। यद्यपि अब नेपाल टेलिकमको सेवा पनि हिजोदेखि मात्रै सुचारू भएको कारणले धेरै क्षेत्रबाट जानकारी आउन बाँकी छ। जिल्लाका थुप्रै ठाउँमा यस्ता बाढी पहिरोका घटना भएका छन्। यद्यपि मानवीय क्षति 4 जनाको भएको छ। यहाँ बैतडी जिल्लामा शिवनाथ गाउँपालिकामा 3 र सुर्नया गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ भने 2 जना सुर्नया गाउँपालिकामा घाइते भएका छन्। घर भत्किने लगायतका बाढीले जोखिम हुने बस्तीहरू थुप्रै छन् र धान खेतीमा विशेष गरी धान, भटमास र दलहन बालीहरूमा थुप्रो क्षति भएको छ। धान डुबान भएको छ। खेतमा काटेको धान र कुन्यु बनाएको धान दुवै धानमा क्षति भएपछि अब के खाने भन्ने पीर यहाँका किसानहरूलाई परेको छ। यद्यपि यो पानी रोकिएपछि अब जनजीवन सामान्यतर्फ गइरहेको मान्न सक्छौँ। अझै कृषि ज्ञान केन्द्रले सबै क्षेत्रको डाटा सङ्कलन गरिसकेको छैन। यद्यपि यसो बुझ्दाखेरि सबै पालिकाहरूमा बुझ्दाखेरि सबै क्षेत्रमा धान खेतीमा चाहिँ क्षति पुगेको, सबै क्षेत्रमा क्षति पुगेको भन्ने खबर आएको छ।
क्षतिलाई चाहिँ मूल्यमा यति बराबरको क्षति भयो भनेर केही प्रारम्भिक आकलन गरिएको छ बैतडीमा मात्रै?
त्यसलाई मूल्यमा मात्रै त तुलना गर्न सकिएको छैन। यद्यपि त्यो हामीले नै भन्न सक्ने अवस्था पनि छैन। कृषि ज्ञान केन्द्रले अब ढिला चाँडो एउटा एक किसिमको डाटा निकाल्ला, तैपनि अब यो ठ्याक्कै धान भित्र्याउने समय बैतडीका किसानहरूको यो धान अथवा भटमास यो दलहन जति पनि बाली हुन्थ्यो यो ठ्याक्कै भित्र्याउने समय भए हुनाले थोरै मात्रै यहाँ मेसिनबाट प्रयोग गरी धान भित्र्याउने चलन छैन। धान हातले नै काटेर चुटेर भित्र्याउने चलन भए हुनाले सबैको धान चाहिँ खेतमै, प्राय जसोको धान खेतमै रहेकाले क्षति अलि बढी नै भएको भन्न सकिन्छ। पुरुषोत्तमजी,
हस्, हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
नरी बडु हुनुहुन्थ्यो बैतडी स्थित हाम्रा संवाददाता, त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिनुहुँदै थियो। प्रधानमन्त्रीज्यू सहितको टोली त्यहाँ पुगेपछि त्यहाँका नागरिकहरूमा एउटा आशाको सञ्चार पैदा भएको प्रसङ्ग थियो, उहाँले हामीलाई जानकारी दिनुहुँदै थियो। यद्यपि कति क्षति भयो भन्ने विवरण चाहिँ सङ्कलनकै क्रममा रहेको र एकिन तथ्याङ्क अझै अहिले नै भन्न सक्ने अवस्था नरहेको बारे हामीलाई जानकारी दिनुहुँदै थियो। नरीदत्त बडुज्यू सँगसँगै आजका लागि हामी पनि तपाईँबाट बिदा माग्नुपर्ने बेला भएको छ। केही बेरमा 9 बजेको समाचार तपाईँ सामु प्रस्तुत हुनेछ। मर्निङ मिक्सबारे तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया केही भए हामीलाई पठाउनुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।